त्यो कारणले गर्दाखेरि अब अलग राज्य गाेर्खाल्याणड नै हो हामीले चाहेको त, तर अलग राज्य गाेर्खाल्याणड दिन सक्दैन भने पनि केन्द्रशासित राज्य त दिनु सकिन्छ नि त। यदि त्यसलाई पनि संवैधानिक अडचन छ भनेदेखि हामीलाई स्थायी समस्याको समाधानको लागि सिक्किम युनिफिकेसन गरिदिनु पनि त्यो पनि हाम्रो लागि स्थायी समस्याको समाधान हुनेछ।
भनेपछि गोर्खा राष्ट्रिय कङ्ग्रेस अरू पार्टीहरू जो थियो छ अहिले पनि है, उनीहरूले पहिलादेखि डिमान्ड गरिरहेको थियो नि सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भन्ने, त्यो तपाईँहरूले अहिले चाहिँ सही लाग्यो।
हजुर हजुर हजुर, त्यो कुरा तपाईँले राम्रो सोध्नुभयो। गोर्खा राष्ट्रिय कङ्ग्रेस एउटा राजनैतिक पार्टी हो है। त्यो चाहिँ उहाँहरूले चाहिँ सुरुमा चाहिँ मर्जरको कुरा गर्दै आएको, विलयको कुरा गर्दै आएको हो। तर यहाँ एउटा फोरम पनि छ, सिक्किम दार्जिलिङ युनिफिकेसन फोरम, जो चाहिँ डाक्टर गोकुल सिन्हा, शङ्करहाङ सुब्बा, जोहन राई आदिले दीर्घदिनदेखि काम गरिरहेको छ। नन पोलिटिकल हैसियतमा उहाँहरूले काम गरिरहेको छ भनेदेखि हामी त्यस्तो अराजनैतिक सङ्गठनहरूबाट उठेको कुरालाई पनि हामी सहमत जनाउँछौँ।
र के अरे तपाईँहरूको मेन डिमान्ड अलग राज्य, तर यूटी दियो भने पनि तपाईँहरू एक्सेप्ट गर्नुहुन्छ?
अलग राज्य हजुर एक्सेप्ट गर्छौँ हामी,
यदि अलग राज्य हुँदैन भने यूटी चाहिँ दिनुपर्छ। र यसको लागि चाहिँ जति पनि दार्जिलिङ हिलमा जति पनि पोलिटिकल पार्टीहरू छ उनीहरूको आफ्नो आफ्नो स्ट्यान्ड छ।
यूटी दिनुपर्छ।
कसैले सिक्स सेड्युल भन्दैछ, कसैले सिक्किम दार्जिलिङ एकीकरण भनिरहेको छ, कतिजनाले अब स्वायत्त परिषद, माने अलग अलग छ डिमान्डहरू।
हजुर हजुर हजुर
के भन्नुहुन्छ, उनीहरू पनि सबै आएर एक भएर अलग राज्य कि त यूटी भन्नुपर्छ भन्ने डिमान्ड गर्नुहुन्छ तपाईँहरूले?
हजुर, त्यो डिमान्ड गर्छौँ। के भनेदेखि विभिन्न खालको मागहरू नगरौँ, जस्तो कि उदाहरणमा 11वटा जनजाति, सेन्ट्रल युनिभर्सिटी, ड्रिङ्किङ वाटर, यो जति कुराहरू छ नि तपाईँको, यो त राज्य प्राप्ति पछाडि पनि गर्न सक्ने कुराहरू हो नि त। सबभन्दा पहिला त घर हुनु पऱ्यो नि त। घर भइसकेपछि घरमा सोफा सेट चाहिन्छ कि होइन, बेड ल्याउनुपर्छ कि, त्यो त पछिको कुरा हो। तर सबैभन्दा मुख्य कुरो चाहिँ हामीलाई अलग राज्य हो।
यो विषय लिएर चिठीहरू कहिलेदेखि
हामी यो सप्ताहभित्रमा पत्रचार गर्छौँ।
र पब्लिकलाई अवेर गराउनुको लागि अरू के के प्रोग्रामहरू छ तपाईँको?
यो विषयमा चाहिँ अहिले साङ्गठनिक विस्तारमा भाइले भन्नुहुन्छ है। र म चाहिँ अब यो विषय त भइगयो, म एउटा क्षेत्रीय विषयमा पनि कुरा गर्न मन लागेको छ। त्यो चाहिँ के भनेदेखि क्षेत्रीय विषयमा चाहिँ जिटिएको शिक्षा विभागमा चाहिँ एसएसके एमएसके सेलमा चाहिँ अलिकति लापरवाहिता देखा परिराखेको छ। त्यो चाहिँ के भनेदेखि हेर्नुहोस्, 2015मा 186वटा स्कुल बिल्डिङ बनियो। अनि त्यो वर्क अर्डरमा चाहिँ स्पष्ट लेखिएको थियो, यो चाहिँ 90 दिनभित्रमा बनाइसकेर चाहिँ युसी बुझाउनुपर्छ भनेर भनेको थियो। हेर्नुहोस्, तर आज 2015 त होइन, 19को पनि आधा उधी गइसक्यो, अहिलेसम्म पनि 186वटा स्कुलहरूको युसी कलकत्ता पठाइएको छैन, जसको कारणले गर्दा आउनुपर्ने 100वटा स्कुल बिल्डिङ अझै त्यहाँ रोकिएर बसेको छ। यो विषयमा चाहिँ हामी के गर्छौँ भने यो सायद यही सप्ताहभित्रमा हामी जिटिएको शिक्षा विभागमा पनि हामी एउटा के भनौँ डेपुटेसन दिने काम गर्दैछौँ। अनि यो स्कुल बिल्डिङ मात्रै होइन, हेर्नुहोस्, जस्तो कि स्कुल ड्रेस आएको छ तपाईँको 4को नानीलाई हुने, क्लास 8को नानीलाई हुने खालको आएको छ। जुत्ता आएको छ 4को नानीलाई दिनुपर्ने जुत्ता 8को नानीलाई हुने खालको जुत्ता छ। यो स्कुल ड्रेस त घटाएर हामी बनाएर दिनु सक्छौँ नानीहरूलाई है, अभिभावकले पनि अथवा टिचरहरूले पनि त्यो बनाएर दिनु सक्ला, तर जुत्ता त घटाएर दिनु सक्दैन नि त। यो खालको लापरवाहिता छ। यस विषयमा चाहिँ हामी आउँदो सप्ताहभित्र जिटिएको शिक्षा विभाग एसएसके एमएसके सेलमा चाहिँ हामी डेपुटेसन दिने पक्का पक्की निधो गरेका छौँ। अनि अब साङ्गठनिक विस्तार बारेमा चाहिँ भाइले।